त्यो पावर छँदैछ। यिनीहरू जति भुके पनि मलाई छुनै सक्दैन।
त्यो बाहिर बाहिर बोल्नु त नि, अब तपाईँ अगाडि आयो भने नमस्ते गरेर अनि 10जना सेक्युरिटी बोकेर आउनु।
द थेम्सले त अझ झोला पनि पठाइदिएछ, हेर्नुहोस् त। यी द थेम्सले त यी झोला शुद्ध पठाइदिएछ मलाई। यो यहाँनिर टक्क हालेर पाउने कपडा यी ल हेर्नुहोस्, यी मैले यो डक्टर पाएको बेला लगाएको यो लुगा होइन, कपडाहरू यी सबै छ। यी ए यो त्यत्तिकै दिएको हो र त्यहाँको त्यहीँ युनिभर्सिटी कि के भन्ने हुँदो रहेछ त सर? हो तिनीहरूले त अनि यस्तो कुराहरू दिने बेलामा त पुरै त्यहीँको मान्छे हो कि होइन भनेर मैले त त्यो त्यहीँको मान्छे हो कि होइन, त्यहाँको सर मिसहरू डक्टरहरू हो कि होइन भनेर पुरै अनुसन्धान गरेर मैले त लगभग 15 दिन बसेर लिएर आएँ नि।
हामी एकचोटि आएपछि झुसे घरमा गएर नि दोलखामा गएर त्यो दाँत ढोडेको घरमा गएर एकचोटि धुप हाल्न पर्ने भयो, एक पार्टे ढ्याङ्ग्रो बजाएर।
आजै लाउनु।
त्यो त मैले यहाँबाट ढ्याङ्ग्रो बजाएँ भने त फेरि सिद्धिहाल्यो नि, म बजाउनै चाहन्न त्यस्ताहरू।
त्यो फलामको के भन्छ त्यसलाई, हामीले फलामको करुवा गाडेर आउनु पऱ्यो के।
त्यसको फोटोमा सियो गाडिदियो भने काम पुगिहाल्छ नि। एउटा सियो गाडिदिनु पर्छ, जिन्दगी उडिहाल्छ मान्छेको। फोटो झिकेर नामलाई जलाइदिएर सियो गाडिदिएपछि जिन्दगी गयो केटाको, जस्तै मै हुँ भन्ने पनि। पाप गर्नुहुन्न क्या, हामीले त्यस्तो सोच्नै हुन्न सर। अब पाउनेले नपाउनेले नक्कली भने पनि हुन्छ, सक्कली भने नि हुन्छ होइन। यो त कामै नलाग्ने, यो त जेसुकै भने नि हुन्छ। अब मैले पाइहालेँ केटा हो, अब के गर्छु त मैले? अब नपाउनु पाइसकेँ, अब टाउको फुटाएर हुँदैन, ठहरै मरेर हुँदैन। अब प्रकाश भुजेलले पाइसक्यो त हालिदिएकै छैन। अब 2-3 दिनपछि चाहिँ, अब 4-5 दिनपछि चाहिँ आउँछ होला गुगलतिर, सबैतिर। गुगलमा आएपछि मैले यो चाहिँ फ्ल्याक्स गरिदिन्छु क्या। अहिले चाहिँ यस्तो यो डक्टरको भयो, यो ओल्डले कस्तो हेर्नुहोस् ल हेर्नु। अनि केटाहरू अनि बाउ लाउँदैन भने प्रकाश भुजेललाई पढेर उहाँ 50 वर्ष 30 वर्ष भइसक्यो पढेर अहिलेसम्म एउटा प्रमाणपत्र पाइएको छैन। प्रकाश भुजेलले देशको सम्मान जति सबै लिइसक्यो, अनि यिनीहरू त बाउ लारा छटपट्टि रहेछ नि त नि, कहाँ जाउँ के गरौँ। यस्तो यस्तो चित्त प्रकाश भुजेलको घरमा ल हेर्नु त, यो दैव बाटेको धुप कस्तो खाले रातो पहेँलो। केपी बाले बिचरा यसरी दिनुभएको थियो मलाई सम्मान पत्र, केपी बालाई लहाटिहालेँ। चस्मै छ अब यत्रोबाट, यो कति 2.5 लाखको त चस्मै लगाइदिन्छु मैले। ल
जसले जति जे भने नि भुजेलले, प्रकाश भुजेल जति सहयोग गरेर देखाऊ केटा हो है, तिमीहरू गाँडमा दम छ भने।
सक्दैन यिनीहरूले। तपाईँले पनि
तिमीहरू औतारीहरू कमेन्ट लेखेर मात्र के गर्छ मलाई? एक सुका दिन सक्ने तिमीहरूसँग हुती छैन, जति फुर्ती गरे पनि भने कुकुर जस्तै हो।
मान्छे पग्लकै लडेर मरे पनि यिनीहरूले दिने होइन, यिनीहरूले उल्टो त्यो लड्या मान्छेको पैसा झिकेर हिँड्ने मान्छेहरू छन् यहाँ।
तिमीहरू जति भुक्यो नि भाइ, तिमीहरू कुकुर जस्तै हो के। कुकुर र तिमीहरूमा के फरक? कुकुरले बरु मान्छे नचिनेर कहिलेकाहीँ त्यो भुक्छ होइन, तिमीहरू त कुकुरै जस्तै हो क्या। तिमीहरूले एक सुगा कसैलाई दिन सक्ने हुती छैन अहिलेसम्म, कसैलाई दिएको छ एक सुगा? रेकर्ड छ तिमीहरूसँग? किन अरूलाई जे पाए त्यही भन्नु नभन्नु, कमेन्टमा लेखेर काम छैन माया। तिमीहरू एक सुगा दिन सक्छ, गाँडमा दम छ तिमीहरूको?
सबैजनाले ट्याप ट्याप गरौँ त ल, ट्याप ट्याप गरौँ त साथी हो। खतरा भन्ने यार हाम्रो फिटनेस सरले त बेहोस हुन्छ धेरै नभने।
एउटै मात्र कुरा, प्रकाश भुजेलले चाहिँ जुठो मुखले नबोल्दा जसरी मुक्तिनाथको माथि कत्रो घन्टी कत्रो शिवजीको त्रिशुल लगेर हालेको तिमीहरू देखेछ? तिमीहरूको औकात छ त्यो? त्यत्रो 10-12वटा गाडी भरिभरि मान्छे लगेर खुवाएर राखेर त्यो गरेर आउनुसम्म तिमीहरू सोचेछ सजिलो छ? तिमीहरू प्रकारको
900 800 जना ल मान्छे, 800 जना मान्छे ल।
तिमीहरू त त्यो तिमीहरू केही न केहीको एउटा के हो नभए मान्छेले हामी जस्तो मान्छेलाई, प्रकाश भुजेल जस्तो मान्छेलाई आएर खाते यो हो त्यो सुहाउँछ तिमीहरूले लेखेको? त्यो आफ्नो पहिचान भनेको तिमीहरूले बेसरम।
एक सुका तिमीहरू भनेको अरूलाई चाहिँ हात थापेर खाने मान्छेहरू हो क्या तिमीहरू, त्यही भएर त्यही औकातमा बस, माथि आउन नखोज।
ला यस्तो कुरा काट्ने मान्छेहरू कहिले माथि आउन नि सक्दैन नि।
यिनीहरूको औकात त्यही हो नि भने त्यो फेक आइडी बनायो, अरूकोमा गयो अनि कमेन्ट लेख्यो, त्यो गर्यो, सक्नु पऱ्यो नि तिमीहरूले दिनलाई।
त्यो झुसीहरू त आएर त्यसो गरे होइन, हाम्रो लाइफ हेरिरहेछ क्या झुसीहरूले नि।
तपाईँहरूले तिमीहरूले जसले पनि अब तँहरूले होइन प्रकाश भुजेललाई जति जे नै भने पनि तिमीहरू अगाडि आउने बेलामा तिमीहरू मुत्याइहाल्छ। अगाडि आउन त तिमीहरू त त्यो हिम्मत पनि हुँदैन फेरि, अनि भेट्नलाई पाउने चान्स पनि हुँदैन। त्यही अरूले भने जस्तो प्रकाश भुजेलको त्यो छायामा कतै पऱ्यो भने तिमीहरूको गाँड गुलेली कण्ड खरानी हुन्छ भने त्यस्तो चाहिँ हुन्छ फेरि, विचार गर।
यस्तो फटाहरूले मलाई अट्याक गर्छ भनेर मैले नि अनि घरमा हाम्रो कान्छो राखिरहेको छु नि, तेरो खोइ कार
ए नदेखाउनुकै कुरो नदेखाउने यिनीहरूलाई, यो के यस्तो हुतिहाराहरूलाई।
अस्ति जुलुसमा तेरो नि सबै छ नि, यसलाई भोलि कपडा किनिदिनु पर्ने भयो।
जति जे भुके पनि होइन, तिमीहरू त के पनि होइन क्या, दिन सक्ने होइन, भुकेछ भुकेछ माछालाई गरिबहरू होइन। धनले मात्र गरिब भए त हुन्थ्यो, विचार पनि लास्टै गरिब के माछालाई यार, ठुक्क माछालाई
यिनीहरूको दिमागमा के छ भने गु भनेको गुनासो बोकेर हिँड्ने मान्छेहरूको चाहिँ दिमागमा गु छिर्या हुन्छ कि अगाडि गुनासो बोक्ने मान्छे अरूको चियो चर्चा गर्ने, अरूले के खायो के लायो कहाँ बस्यो होइन, चियो चर्चा काम नलाग्ने फन्डुसहरू
होइन। दिमागले यति साह्रो गरिब चाहिँ हुनुहुन्न क्या प्रकाशजी, मेन कुरा
होइन। मान्छेहरू खोइ अब के भन्नु, अब हुन त अब यो कमाइहरू नभएर हो कि विचारहरूको, हामी पनि त्यही समय त्यही ठाउँबाट आएको दुःख गरेरै। हजुर
होइन के, जसले अरूलाई केही दिन सक्दैन, गर्न सक्दैन, सहयोग गर्न सक्दैन, केही गर्न सक्दैन होइन, अनि त्यस्तोले चाहिँ अरूलाई चाहिँ तँ खाते तँ यो त्यो भनेको सुहाउँदैन नि त नि। त्यो मलाई फेरि के पच्दैन कि त्यस्तो कुरा के, जसको हुती छैन। एउटा फेक आइडीबाट लेख्यो यताउता लेख्यो, तिमीहरूको हुलिया भाइ जसले चिन्छ कि तिमीहरू भनेको गरिब हो, भतुवाहरू लास्टै गरिब, अनि जहिले जिन्दगी त्यसरी बित्छ। यहाँ हेर्न, त मुजी बोल्न अलि सिक रे होइन, उसले बोल्न अलि सिक भनेको होइन, कति मजाले सम्झाएको उसले होइन, कस्तो मजाले सिकाएको क्या। तेरो त्यो अगाडि आमुने सामुने भयो नि त्यो मानव कि तेरो अगाडिको कुनै बाँकी रहन्न के मायासलाई भतुवाहरू। जिन्दगीमा तिमीहरू जस्तो त्यो के भन्छ यो गरिबको सन्तानहरू चाहिँ कोही देख्न नपरोस् कि। हामी नि गरिबको सन्तान भएर जन्मेर आएको हो, हामीसँग आज सबै कुरा छ त मायासलाई कुकुरहरू। तिमीहरू अलिकति गर्न सिक्न, बुझ्यो कुरा? काम छैन।
जय शम्भु, नमस्कार। सबैजनाले 10-10 चोटि गएर कपी लिङ्क गरिदिनुहोस् त मेरो फर्स्ट भिडियोमा।
के भन्छ भन्दा नि प्रकाश गुरु यहाँ के अब प्रकाश भुजेल र फिटमिन चाहिँ यिनीहरू दोस्ती रहेछ, यिनीहरूले पछि नेपालमा गयो भने यिनीहरूले पुरै मान्छेलाई पुरै गायब गर्छ, यिनीहरूको प्लान त्यस्तो छ अरे के सबैले त्यसरी विश्लेषण गर्दो रहेछ।
हजुर
अनि डर लाग्छ भने किन कुरा काट्ने त होइन, डर लाग्छ भने चाहिँ कुरा किन काट्ने हो, किन गाली गर्ने हो? तपाईँ र मेरो चाहिँ प्लान त्यस्तो छ अरे, अब जो जसले अब जे जे गरेको छ रेकर्ड राखेको छ अरे, अनि जति बेला यिनीहरू नेपाल जान्छ यिनीहरू नेपालमा सकाउँछ अरे क्या, अनि ज्यान मारेर केस हाल्नुपर्छ अरे हामीलाई।
तपाईँ तपाईँ नेपाल आउने बेलामा पहिला समाचार भन्नु न मलाई, तपाईँ आउने मात्र भन्नु न फिटनेसजी।
गल्ती पनि गर्ने अनि डर पनि लाग्ने होइन, अनि किन त त्यस्तो के? नबोल्नु त नि, नबोले त भइहाल्यो त, के भन्छ र?
मलाई पनि
अति प्रकाश भुजेलले 100-200 जना गुन्डा पालेको छ अरे। प्रकाश भुजेलको गुन्डा होइन क्या, तिमीहरूले के बुझ्नु भन्ने प्रकाश भुजेलको चाहिँ भक्तहरू हो भन, प्रकाश भुजेलको चाहिँ विश्वासीहरू हो क्या, प्रकाश भुजेललाई चाहिँ माया गर्ने मान्छेहरू हो। कुन कुरा
के के भन्छन् के के यिनीहरूले त।
कि त न्युै खोज्नुहुन्न, न्यु खोजेपछि त अनि आँट्न सक्नु पऱ्यो नि त।